सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल। 2075 साल साउन 16 गते बुधबार गोरखापत्रको ज्ञानसागर अन्तर्गत प्रकाशन भएको वस्तुगत प्रश्न उत्तरहरू, जीकेका प्रश्नहरू, सामान्य ज्ञान 30वटा लिएर आएको छु। एक नम्बरमा विक्रम सम्वत 2075 सालमा प्रदान गरिने पहलमान सिंह स्वर दीर्घ साहित्य साधक पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? मनु बाज्राकी। दुईमा सन् 2018 जुलाई 25मा पाकिस्तानमा सम्पन्न आम चुनावमा सबैभन्दा ठूलो पार्टी कुन बनेको छ? पाकिस्तान तहरिक ए इन्साफ। पाकिस्तानी पूर्व क्रिकेटर इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ PTI सबैभन्दा ठूलो पार्टीको रूपमा उदय भएको छ। देशकै पुरानो पार्टी PMLN र उसको प्रतिद्वन्द्वी PPP को निरन्तरतालाई क्रमभङ्ग गर्दै दुई दशक अघि स्थापना भएको PTI सबैभन्दा ठूलो पार्टी बन्न सफल भएको हो। इमरानले सन् 1997मा पाकिस्तान तेहरिक ए इन्साफ नामक पार्टी स्थापना गरेका थिए। चुनावी नतिजासँगै त्यहाँको प्रधानमन्त्री इमरान खान बन्ने पक्का जस्तै भएको छ। 3मा नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते भएको हो। 4मा सर्वत्र बेइमान भइरहेको समयमा सत्य बोल्नु मात्र पनि एउटा क्रान्तिकारी कार्य हो भन्ने भनाइ कसको हो? जर्ज अर्वेल बेलायती उपन्यासकार हुन् जर्ज अर्वेल। 5मा सन् 2018 जुलाईमा घोषणा गरिएको म्यागासेसे पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? फिलिपिन्सका शान्ति वार्ताकार तथा पूर्व राजदूत होवार्ड डी, कम्बोडियाका यो चाङ, पूर्वी टिमोरका मारिया डी लाउर्डेज मार्टिन्स क्रुज, भारतका भारत बातवानी एवं सोनम वाङचुक र भियतनाममा भो थी होआङ सम्मानित हुनुभएको छ म्यागासेसे पुरस्कारबाट। 6मा नेपाल सरकारले 2075 साउन 24 देखि लागू हुने गरी कामु प्रधान सेनापतिमा कसलाई सिफारिस गर्ने निर्णय गरेको छ? पूर्णचन्द्र थापा। 7मा हाल नेपालमा मन्त्रालयको सङ्ख्या कति कायम गरिएको छ? 22वटा मन्त्रालय कायम गरिएको छ हाल नेपालमा। विक्रम सम्वत 2075 साल साउन 10 गतेको मन्त्री परिषदको बैठकले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय विभाजन गरी भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालय बनाएको हो। 8मा नेपाल वायु सेवा निगमले एयरबस A330-200 सिरिजको 9 NAL days कलसाइनको दोस्रो वाइड बडी जहाज मकालु कहिले भित्र्याएको हो? विक्रम सम्वत 2075 साल साउन 10 गते भित्राइएको छ। 18 बिजनेस क्लास र 256 इकोनोमी क्लासको सिटसहित कुल 274 सिट क्षमताको वाइड बडी विमानले आउँदो सेप्टेम्बरदेखि उडान भर्ने जनाइएको छ। 9मा सन् 2018मा रुसमा सम्पन्न विश्वकप फुटबल प्रतियोगितामा सबैभन्दा उत्कृष्ट गोल कुन बनेको छ? फ्रान्सका डिफेन्डर बेन्जामिन पावार्डले अर्जेन्टिना विरुद्ध गरेको गोल सबैभन्दा उत्कृष्ट गोल बनेको छ। 10 नम्बरमा 16औं विश्व हेलिकप्टर प्रतियोगिता कहाँ आयोजना गरियो? बेलारुसको राजधानी मिन्स्कमा आयोजना गरिएको छ। प्रतियोगितामा विश्वका विभिन्न देशबाट 37 जना हेलिकप्टर पाइलटको सहभागिता थियो। यसमा उडानका विभिन्न कला, नाविक विधा, विभिन्न खालका उडान र सुरक्षित अवतरण जस्ता सिप प्रदर्शन गरिएको थियो। 11मा नेपाल सरकारले संस्थान निर्देशन बोर्ड खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 साउन 10 गते। 12मा बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन पूर्व सन्ध्यामा काठमाडौँमा पत्रकार भेटघाटको आयोजना कहिले गरिएको हो? विक्रम सम्वत 2075 साउन 17 र 18, सन् 2018 अगस्त 2-3 मा गरिएको थियो। 13मा सबै खाले पुँजीमध्ये सर्वोत्तम हो मानव जातिमा लगानी भएको पुँजी भन्ने विचारक को हुन्? अल्फ्रेड मार्शल। अल्फ्रेड मार्शल हुन् सबै खाले पुँजीमध्ये सर्वोत्तम हो मानव जातिमा लगानी भएको पुँजी भन्ने विचारक। 14मा महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ। 15मा पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ? 0.03%। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइड 0.03। 16मा तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुस्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको हुन्छ। 17मा कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? वंशानुगत परिवृत्ति भनिन्छ। 18मा सन् 2018 नम्बरको प्रश्न, सन् 2018 जुलाईमा शताब्दीकै लामो चन्द्रग्रहण कति अवधिसम्म लागेको थियो? 3 घण्टा 55 मिनटसम्म लागेको थियो। अब शताब्दीकै लामो चन्द्रग्रहण कुल अवधि 3 घण्टा 55 मिनट रहेको उक्त ग्रहण नेपालमा 2074 साउन 11 सन् 2018 जुलाई 28 गते राति 12 बजेर 9 मिनट जाँदा देखिएको थियो भने 1 बजेर 15 मिनटमा पुरै ढाकिएको सो ग्रहण 2 बजेर 6 मिनटमा मध्यम हुँदै बिहान 4 बजेर 4 मिनट जाँदा पुरै अन्त्य भएको थियो। चन्द्रग्रहणको बेला रातो ग्रहका रूपमा चिनिने मङ्गल ग्रह पनि देखिएको थियो। यो शताब्दीको सबैभन्दा लामो ब्लड मुन विश्वका धेरै भूभागबाट अवलोकन गरिएको थियो। 21औं शताब्दीमा जम्मा 85वटा चन्द्रग्रहण लाग्ने बताइएका छ। 19मा बहुपक्षीय व्यापार सञ्जाल विश्व व्यापार सङ्गठन WTO को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2004 अप्रिल 23मा नेपालले वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता प्राप्त गरेको हो। 20मा लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ भनिन्थ्यो। लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई द्रङ भनिन्थ्यो। 21मा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन रहेका छन् संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू। 22मा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना कहिले भएको हो? विक्रमसम्म 2039 साल मङ्सिर 20 गते। 23मा कागज रहित पेपरलेस मन्त्रीपरिषद बैठकबाट पहिलोपल्ट कहिले बसेको हो? मन्त्रीपरिषद बैठक कागज रहित अर्थात् पेपरलेस मन्त्रीपरिषद बैठक पहिलोपल्ट विक्रमसम्म 2075 साउन 10 गते बसेको हो। मन्त्री परिषदको साउन 10 को बैठकमा कागजको सट्टा म्याकबुक एयरको प्रयोग गरिएको थियो। सरकारले पेपरलेस प्रशासनको सुरुवात गरेको हो। मन्त्री परिषदको बैठकमा कागज रहित बनाउने उद्देश्यका अनुरूप उक्त बैठक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा स्वचालित प्रणालीबाट सम्पन्न भएको जनाइएको छ। 24मा कुराकानी गर्ने सिलसिलामा बारम्बार दोहोरिने शब्दलाई के भनिन्छ? थेगो। 25मा नेपाली साहित्यमा निर्मित त्रिमूर्ति भनी चिनिने साहित्यकार को को हुन्? लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण सम हुन्। त्रिमूर्ति भनेर चिनिन्छ नेपाली साहित्य क्षेत्रमा। 26मा प्रसिद्ध दार्शनिक सुकरातलाई ग्रिक सरकारद्वारा कुन विषयको विषको सेवन गराई मृत्युदण्ड दिएको थियो? हेमलक। हेमलक नामक विषको सेवन गराई प्रसिद्ध दार्शनिक सुकरातलाई ग्रिस सरकारले मृत्युदण्ड दिएको थियो। 27मा एसिया तथा प्रशान्त क्षेत्रका लागि दीर्घकालीन सहायता रणनीति 2030 स्वीकृत गर्ने संस्था कुन हो? एसियाली विकास बैङ्क ADB। 28मा नेपाल र भारत बीचको व्यापारमा भुक्तानी असन्तुलन रहनुको कारण के हो? नेपालले निर्यातभन्दा आयात बढी गर्नु। भारत र नेपालको व्यापारमा भुक्तानी असन्तुलन रहनुको कारण नेपालले निर्यातभन्दा आयात बढी गर्नु रहेको छ। 29मा वाणिज्यको खैरो कागज भनी कुन नगदे बालीलाई चिनिन्छ? सनपाट। वाणिज्यको खैरो बाली भने खैरो कागज भनेर सनपाटलाई चिनिन्छ। 30मा नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर। भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंहले गरेका थिए हस्ताक्षर भने नेपालको तर्फबाट मोहन शमशेरले गरेका थिए। र आज गोरखापत्रमा प्रकाशन भएको वस्तुगत प्रश्न उत्तरहरू 30 वटा सकिएका छन्। तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला, लाइक गर्नुहोस् र कमेन्ट पनि गर्दै गर्नुहोस्। र हाम्रो युट्युब च्यानलमा आगामी दिनमा आउने भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ र हाम्रो च्यानलको भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेललाई पनि अन गरेर पछि आउने भिडियोहरू सजिलोसँग नोटिफिकेसन मार्फतबाट हेर्नको लागि ढोका अन गरेर राख्नुहोला। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।